पूजा बहिनी, सुन्नु भएको छ?
हजुर।
सुनेको छ नि?
हजुर।
ल, नआत्तिकन राम्रोसँग गीत गाउने है।
हस्।
बिग्रेपछि भन्नु, अनि दादाले सबै कुरा सिकाइदिनुहुन्छ है।
ल हुन्छ, हस्।
ल, बेस्ट अफ लक, राम्रोसँग गाउने, नडराइकन भिड पाखा सम्झेर मजासँग गाउने ल।
ल। ल।
सिम्तालाई सम्झिने विशेष।
ल ल।
सुर्खेत सिम्तालाई टार्गेट गराएर मजासँग गीत गाउने, अनि यता बाबुलाई पनि सम्झिने, सबैलाई सम्झिने,
ल।
बड्डोलाई नि सम्झिनु है,
बड्डोलाई पनि सम्झिने।
बड्डोलाई नि सम्झिनु आएको छैन नत्र सिलाउनु न।
ल, गुड।
गुड। तिमी साथमा नगर्नु, मिठो पाराले तिमी साथमा भइदिए यसले दिनु है, मिठो पाराले दिनु है।
ए ल। ल।
राजु दाइले सम्झिनु न, अनि टक्क दाइले कसरी गाउनुहुन्छ त्यो त्यसरी सम्झेर गाउनु पऱ्यो है।
राजु दाइले सम्झिनु।
ल।
मैले राजु दाइले जित्नुपर्छ भनेर जान्नुपर्छ है।
गीत पनि गायो हैन? ए राखौँ। अनि कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? गाउन अप्ठ्यारो भयो
भयो अलि।
पहिलोपटक है?
पहिला हजुर।
अब अर्को गीत गाए दिएपछि मजासँग गाउन सकिन्छ?
सकिन्छ।
सकिन्छ। पूजा बहिनी, कस्तो लाग्यो स्टुडियोमा आउँदा अनि काठमाडौँमा आउँदाखेरि?
काठमाडौँमा आउँदा पहिला त त्यस्तै अब नराम्रो कस्तो कस्तो जस्तो लाग्यो। यहाँ आइसकेपछि अब मारुनी पनि कस्तो कस्तो नदेखा, अब कस्तो जस्तो लाग्यो। अब अहिले त ठिकै लाग्यो।
सजिलो भयो, ठिकै लाग्यो।
हजुर।
अब गाउन सकिन्छ नि?
सकिन्छ।
त्यस काठमाडौँमा आएपछि सबै कुरा थाहा पाइयो, कहाँ के छ के छ भन्ने थाहा पाइयो।
सबै गाउँघरमा अलिअलि गुनगुनाएको अब त्यस्तो थाहा थिएन नि, अनुभव गरे थाहा हुने रहेछ भन्ने।
ए गाउँघरमा जस्तो तपाईँहरू खुलेर गाउनुहुन्थ्यो नि, त्यो गाउँघरमा खुलेर गाउँदाखेरि र तपाईँले यहाँ गीत रेकर्ड गर्नलाई स्टुडियोमा आउँदा कति फरक छ?
हजुर।
धेरै गाह्रो छ, धेरै फरक छ,
धेरै फरक छ। हजुर, सोचेभन्दा फरक।
सोच्योभन्दा धेरै फरक छ।
हजुर।
जस्तै अब बच्चालाई सम्झिनु, तपाईँको बच्चा कहाँ छ?
बाहिर।
बाहिर छ होइन? अनि त्यसपछि तपाईँले बच्चालाई कति सम्झिनुभयो गीत गाउँदाखेरि?
धेरै सम्झेर भइहाल्छ कि जस्तो लाग्यो।
ध्यान उतै भयो, त्यही भएर है।
उतै भयो ध्यान।
गाह्रो छ नि बच्चा बच्चीसँग सम्हालेर काठमाडौँमा आउन।
एकदमै गाह्रो काठमाडौँमा बच्चा बच्चीसँग आउन।